अब राजनीति कता जाला, सबैको ध्यान देशको, जनताको, अन्तर्राष्ट्रिय समुदायको, दलहरूको सबैको चासो भनेको अब देशमा के होला। म हरेक ठाउँमा पुग्दाखेरि, गाउँमा पुग्दा, सहरमा पुग्दा, बस्तीमा पुग्दा धेरैले मलाई सोध्ने प्रश्न अब के होला। हिजो म जनकपुर पुगेँ, छठ पर्वको अवसरमा लाइभमा म थिएँ, सबैले सोधे अब के होला। जनताले, एउटा सचेत जनता जो देशको प्रगति, उन्नति, विकास चाहन्छ, यो देशमा राजनीतिक स्थायित्व चाहन्छ, ती युवाहरू, ती जनताहरू, सर्वसाधारण जनताको प्रश्न छ अब देशमा के होला। देश अहिले विषम परिस्थितिमा ठुलो सङ्कटमा छ। आजको आवश्यकता, जेनजी आन्दोलन भयो, नयाँ सरकार बन्यो, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, दलहरू बाहिर छन्, कतिपय दलहरू चुनावमा जाने भनेर भनिराखेका छन्, कतिपय दलहरू नजाने अदालत जाने भनिरहेका छन्, अदालत गइसकेका छन्, संसद पुनर्स्थापना हुन्छ भन्ने कतिपय दलको भनाइ छ भने कतिपयको अब निर्वाचन, दलहरू अन्यल र दुविधामा छन्। सरकार भनिराखेको छ चुनाव, चुनाव, चुनाव। हिजो पनि मैले गृहमन्त्रीलाई सोधेँ, जनकपुरमै सँगै हुनुहुन्थ्यो, उहाँले चुनाव हुन्छ, ओमप्रकाश अर्यालले भन्नु म जसरी पनि चुनाव हुने वातावरण देखिराखेको छु, चुनाव हुन्छ, तपाईँ ढुक्क हुनुहोस् भन्नुभयो उहाँले। मैले कसरी हुन्छ चुनाव भनेर सोधेँ। चुनाव हुन्छ, चुनावको वातावरण बनिराखेको छ र चुनाव बिथोल्न अब कसैले सक्दैन भन्ने सरकारको भनाइ छ, गृहमन्त्रीको भनाइ छ, प्रधानमन्त्रीको भनाइ छ। जेनजीहरू भन्छन् चुनाव हुँदैन, चुनावमा हामी भाग लिँदैनौँ। कतिपय जेनजीको भनाइ प्रत्यक्ष निर्वाचित कार्यकारीमा नगएसम्म चुनाव हुन दिन्नौ, चुनाव हुँदैन, चुनाव किन गर्ने भन्छन् उनीहरू। मैले जनमतको कुरा गरेको, देशको अहिलेको अवस्थाको कुरा गरेको। अन्तर्राष्ट्रिय समुदाय भनिराखेको छ नेपाललाई हेर्ने उनीहरूको दृष्टिकोण, किनभने हाम्रो देशको भूगोलको कारणले भारत, चीन, अमेरिका, युरोपियन युनियन अथवा नेपाललाई सहयोग गर्ने राष्ट्रहरू पनि अन्यलमा छन्। मैले बुझेअनुसार, मैले सूचना लिएअनुसार के होला भनेर उनीहरू पनि अन्यलमा छन्। अब यो अवस्थामा निकास के त? एमाले अहिले चुनावमा नजाने भनेर आधिकारिक रूपमा निर्णय गरिसकेको छ। अब संसद पुनर्स्थापनाको एजेन्डा बोक्ने। काङ्ग्रेसको बैठक जारी छ, अलमलमा छ। माओवादी चुनावमा जाने निर्णय गरिसकेका छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा जाने भनिसकेको छ। यो अवस्थामा निकास के? म भन्छु सर्वपक्षीय अब एउटा गोलमेज सम्मेलन देशको निकासको लागि, यो मेरो दृष्टिकोण। देशलाई बचाउनुपर्छ, संविधानभित्रैबाट सहमति खोज्नुपर्छ भनेर मैले जेनजी पुस्तालाई यही रिपोर्टर्स क्लबमा राखेर 25 गते बहस गरेको मान्छे मैले, 25 गते 24 गतेको आन्दोलनपछि संविधानभित्रैबाट सहमति खोज भनेर जेनजी पुस्ताका सबै तहको नेता यहाँ थिए रिपोर्टर्स क्लबमा, सुदन गुरुङ लगायत धेरैको उपस्थित थियो। मेरो भनाइ संविधानभित्रबाट सहमति सहकार्यको कुरा अथवा निकासको कुरा गर्दा आज हामी कुन अवस्थामा छौँ? त्यसैले म सबै पोलिटिकल पार्टी, जेनजी पुस्ता, काङ्ग्रेस, एमाले, माओवादी, साना तिना सबै दल, राष्ट्रिय स्वतन्त्र पार्टी, जेनजी पुस्ता, सरकार, राष्ट्रपति, सबैलाई म के भन्न चाहन्छु भने, प्रधान सेनापतिलाई भन्न चाहन्छु म, अशोकराज सिग्देललाई पनि, अब एउटा राष्ट्रिय सहमति देशमा आवश्यक छ, मेलमिलापको नीति देशमा आवश्यक छ। सबै शक्तिको बिचको एकता, सहकार्य, सहमतिमा मात्र देश अगाडि बढ्न सक्छ। राष्ट्रवादी, राजावादी सबै एक ठाउँमा देश बचाउने हो भने म कृष्णभक्त पोखरेल र हितबहादुर तामाङ जस्तो नेतालाई राखेर भनिरहेको छु है, नेपालको अवस्था अहिले त्यति राम्रो छैन। अहिले पनि हाम्रो देशको नेता गम्भीर नहुने हो भने देश ठुलो सङ्कटमा छ। व्यक्तिगत स्वार्थ छोडिदिनुहोस्, मन्त्री प्रधानमन्त्री ठुलो कुरा होइन, पहिला देश रहनु पर्यो, जनता रहनु पर्यो। देश र जनतालाई सर्वोपरि ठान्नुहोस्। अब म होइन, हामी अब देश बनाऊ, पार्टी होइन जनता, अनि मात्र पार्टी खोल्नुहोस् न। जनतै छैन भने के पार्टी खोल्नु? देशै छैन भने के प्रधानमन्त्री बन्ने, के मन्त्री बन्ने, के नेता बन्ने?
हेर्नुहोस्, मैले 46 सालको जेनजी पुस्ताबाट म आन्दोलनमा सहभागी मान्छे, 14 वर्षको उमेरमा म 46 सालको जनआन्दोलनमा गणेशमान सिंहलाई थाहा छ, आज हाम्रो बिचमा उहाँ हुनुहुन्न। मैले खास गरी किन भन्न खोजेँ भने गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद प्रधान, मनमोहन अधिकारी, साना प्रधानहरूको मिटिङको रिपोर्टिङ गरेको मान्छे म 2046 साल माघ 5, 6 र 7 गते गणेशमान सिंहको निवासमा चाक्सीबारीमा भएको त्यो भेला, चन्द्रशेखर पनि हुनुहुन्थ्यो भारतीय नेता, त्यो रिपोर्टिङ गरेको पत्रकार म 14 वर्षको उमेरमा। रिपोर्टिङ गर्दा गर्दै न्युज लेख्दा लेख्दै म जेल गएको मान्छे। यही अहिलेको पुलिस क्लबमा, महेन्द्र पुलिस क्लब थियो त्यतिखेर, मलाई 7 दिन त्यहाँ हिरासतमा राख्यो। 62-63 सालको जनआन्दोलनमा त रिपोर्टर्स क्लबमा कार्यक्रम गर्दा गर्दै धेरै पटक गिरफ्तार भएँ। बाहिर सेना हुन्थ्यो, भित्र म कार्यक्रम गर्थेँ पुतली सडकमा। त्यो पुस्ताको मान्छे म। तर आज म आफै चकित परेको छु देशको अवस्था देखेर। त्यसैले म त सबै पोलिटिकल पार्टीको नेताहरूलाई आग्रह गर्न चाहन्छु आजै यो कार्यक्रमबाट देशको हरेक तह तबकालाई, बुद्धिजीवीलाई, नागरिक समाजलाई, अब एकपटक हामीले आत्मसमीक्षा गरौँ है, सबैले आत्मसमीक्षा गरौँ। सञ्चारकर्मी साथीहरू, तपाईँहरूको ठुलो योगदान छ यो देश बचाउन, यो देश बनाउन। सबभन्दा ठुलो भूमिका अहिले सञ्चारकर्मीकै छ। मलाई जसले पनि भन्छ, जहाँ जाँदा पनि भन्छ, ल है अब तपाईँहरूप्रति अलिकति आश छ, धेरैले भन्छ, धेरै नागरिक सचेत वर्ग। म त सञ्चारकर्मी साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू सबैलाई भन्न चाहन्छु, एकपटक हामीले पनि दबाब दिनुपर्छ अब राष्ट्रिय सहमति, मेलमिलाप र एकताको लागि, देश बचाउनको लागि। देशमा अहिले आएको सङ्कटको समाधान सर्वपक्षीय गोलमेज सम्मेलन होला, सबै पक्ष राखेर सहमति गर्ने, जेनजी पुस्तालाई पनि ल्याउने। मैले त जेनजी पुस्तालाई पनि एउटा प्रस्ताव राखेको छु, लिखितै राखेको छु, संसद पुनर्स्थापना गर्ने हो भने तिमीहरू तयार हौ। म काङ्ग्रेस, एमाले, माओवादी सबैलाई भन्न चाहन्छु, 50% जेनजी पुस्ता पार्लियामेन्टमा, 50% काङ्ग्रेस, एमाले सबै दल, अनि तीबाट संविधान संशोधन, नयाँ सरकार, जेनजीलाई पनि सरकारमा, अनि चुनाव, त्यसमा पनि तयार हुनुपर्छ दलहरू। अब त देशलाई निकास दिने हो। मेरो पार्टीले यति सिट ल्याउला, म बहुमत ल्याउला, म प्रधानमन्त्री बनाउला भन्ने कुरा छोडिदिनुहोस्। अब त्यो टाढाको कुरा हो, राजनीति त्यति सहज छैन अहिले। अब जनताले तपाईँले भने जस्तो गरी सजिलै तपाईँहरूलाई माया गर्ने, विश्वास गर्ने अवस्था छैन। म त पुगेर आएँ जनकपुरमा, म त मासमा जान्छु प्रत्येक दिन जनताको बिचमा। म यस्तो एउटा पत्रकार हुँ, म जनताको बिचमा जाने पत्रकार हो, जनताको बिचमा, गाउँघरमा, कुना काप्चामा, सहरमा, बजारमा। यो देशलाई बचाउने हो अहिले। देशको सङ्कट समाधान गर्नुको लागि मैले पनि त्याग्नुपर्छ, मैले पनि कमी कमजोरी छ भने सुधार्नुपर्छ। आज म सुधार्न चाहन्छु, मैले बारम्बार भनेको छु, म आफैबाट सुधार्न चाहन्छु, सुध्रिन चाहन्छु। अब देश बनाऊँ, सबै एउटा सङ्कल्प गरौँ। यो देश यति राम्रो सुन्दर देश छ, भविष्य भएको देश छ, विश्वले एकदम माया गर्ने देश छ, विश्वका पर्यटकहरूको लागि अत्यन्त राम्रो गन्तव्य भएको देश छ। हिजो मैले जनकपुरमा धेरै विदेशी पाहुनाहरूलाई भेटेँ, फ्रान्सबाट आएको, अमेरिकाबाट आएको। उनीहरूले मलाई सोधे, पत्रकार भएको कारणले सोधे, तपाईँको देश किन यस्तो भइराखेको छ? देशमा भन्छन् उनीहरू, तपाईँको देशमा भन्छन् किन यस्तो भइराखेको छ विश्वका पर्यटकहरू। त्यसैले यहाँहरू सबैलाई साक्षी राखेर पत्रकार साथीहरू, म लामो भाषण गर्न चाहन्न। आज मैले किन लामो भाषण गरेँ भन्दाखेरि देश विषम परिस्थितिमा छ, नेताहरू सुध्रिन पर्यो, नेताहरू सच्चिनु पर्यो, इमान्दारिता देखाउनु पर्यो देशप्रति, जनताप्रति, र अहिलेको सरकार पनि गम्भीर हुन पर्यो, निकास दिनु पर्यो। चुनावको वातावरण बढाउने हो भने हतियार कोसँग छ? बाहिर छ, ती हतियारहरू नियन्त्रणमा लिनु पर्यो। कैदी बन्दीहरू कहाँ छन्? बाहिर छन्, उनीहरूलाई समात्नु पर्यो। चुनावको वातावरण बनाउनु पर्यो। चुनाव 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 हो, लोकतन्त्रमा चुनावै हो, चुनावबाट कोही पनि भाग्नु हुँदैन। म त बारम्बार भन्छु, निर्वाचन निर्वाचन निर्वाचन, निर्वाचनको विकल्प छैन। आज होला, भोलि होला, त आज नहोला भोलि होला, तर निर्वाचनै हो विकल्प। देशमा लोकतन्त्रको लागि उत्तम विकल्प भनेको निर्वाचनै हो। त्यसैले निर्वाचनको माहौल बनाऊ, वातावरण बनाऊ, सबै दल एक ठाउँ बसौँ र देशलाई निकास दिउँ। आज हाम्रो देशमा ठुला दलका ठुला नेताको असक्षमताले यो देश यो अवस्थामा पुग्यो। पहिला नेतृत्वकर्ताले आत्मसमीक्षा गरौँ, गम्भीर बनौँ।
जेनजी पुस्ताले त एउटा परिवर्तनको लागि एउटा आवाज उठायो, देशमा भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई। त्यसैले अहिलेको मुद्दा भनेको भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ। मुद्दा जेनजी पुस्ताले सरकार बनेको छ, यो सरकारले पनि हिम्मत गर्नुपर्छ, साहस गर्नुपर्छ। अब के गर्न सक्ला त? किनभने कानुनको पनि राम्रोसँग अनुभव प्राप्त गरेको कृष्णभक्त पोखरेल हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ, एमालेको नेता हुनुहुन्छ। अहिलेको निकास के त? एमाले साँच्चीकै चुनावमा नजाने निर्णय किन गर्यो, के कारणले गर्यो, के संसद पुनर्स्थापनाको सम्भावना छ? हामीले अब भाषणभन्दा पनि देशलाई निकासको लागि विकल्पहरू दिनु पर्यो। कसरी यो देशमा चाहिँ शान्ति, सुरक्षा, अमन चयन हुन्छ, विकास हुन्छ, प्रगति हुन्छ, भ्रष्टाचारलाई कारवाही गर्न सकिन्छ, सुशासन हुन्छ, डेलिभरी हुन्छ, युवाहरूले रोजगारी पाउँछन्। अब म हितबहादुर तामाङजीलाई समय दिन चाहन्छु। उहाँ 1 बजे बैठकमा जानुपर्ने छ, आफ्नो महत्त्वपूर्ण कुरा राख्दिनँ र अहिलेको निकासको लागि माध्यम, बाटो,